दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिको क्षेत्रमा अन्य क्षेत्रमा जस्तै धेरै अध्ययन अनुसन्धानहरू भइरहेका छन्, धेरै खर्च पनि त्यसमा भइरहेको छ, धेरै वैज्ञानिकहरू पनि त्यसमा आबद्ध छन्। त के ती अध्ययन अनुसन्धानका परिणामहरू कृषकका लागि खर्च भए अनुसार र समय दिए अनुसार उपयोगी भएका छन् त? बेला बेलामा हामी सुन्ने गर्छौँ, पढ्ने गर्छौँ कि धेरै अध्ययन अनुसन्धान हुन्छन् तर ती कृषक कहाँ पुग्दैनन्, कृषकलाई काम लाग्ने भन्दा पनि अलि कता कता अल्मलिएका छन्। यो वास्तवमा के हो त? आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग एकजना वैज्ञानिक हुनुहुन्छ, नेपाल सरकारका आधिकारिक व्यक्ति, यो कृषि अनुसन्धान परिषद अन्तर्गतको बाह्य अनुसन्धान महाशाखाका प्रमुख डाक्टर ध्रुवराज भट्टराई आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कुराहरू उहाँसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै अध्ययन अनुसन्धान हुन्छ कृषिको क्षेत्रमा, होइन? यो कृषि अनुसन्धान परिषदको त कामै त्यही हो। फ्याक्ट्सहरू एकदमै धेरै आइरहेका हुन्छन्, सरकारले यति धेरै खर्च गरेको छ, तैपनि हाम्रो देशको कृषि त्यति धेरै आधुनिक र व्यावसायिक हुन सकेको छैन। कतै त्यो लगानी त्यो समय खेर गइरहेको छ कि भन्ने आउँछ कि बेला बेला, के हो यो?
अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदले पनि गरेको छ, कृषि विश्वविद्यालय विभिन्न कलेजहरूले पनि गरेका छन्, विभिन्न एनजिओ आइएनजिओहरूले पनि गरेका छन्। अनुसन्धानको नाममा बाहिरबाट पनि फन्ड आइराखेको छ, नेपाल सरकारले पनि लगानी गरेको छ। तर के छ भन्दाखेरि यी अनुसन्धानहरू छरिएर रहेका छन्, आफ्नो आफ्नो तरिकाले गरिराखेका छन्। तर त्यति हुँदाहुँदै पनि अहिले अब यो परिवर्तित सन्दर्भमा नेपाल कृषि अनुसन्धान परिषदले नेपालभित्र भएका कृषि सम्बन्धी अनुसन्धानहरूलाई व्यवस्थित गर्ने र त्यसलाई सही तरिकाले प्याकेजिङ गरेर किसान समक्ष पुर्याउनुको निम्ति केही आफ्नो रणनीतिक परिवर्तन गरेको छ र यो देशमा भएका कृषि अनुसन्धानका प्रतिफलहरूलाई स्थानीय सरकार र उद्यमी किसान र व्यावसायिक किसानसँग पुर्याउनुको निम्ति आफ्नो प्लानिङ प्रोसेसलाई परिवर्तन गरेको छ र प्रविधि प्याकेजिङ तरिकालाई परिवर्तन गरेको छ। र हामीले रिभ्यू गरेका छौँ अन्तर्राष्ट्रिय स्तरका अनुसन्धान केन्द्रहरू विभिन्न देशमा ग्लोबल लेभलमा भएका रिसर्चका तरिकाहरू र ती प्रविधिहरूका प्रसार गर्ने तरिकाहरू, ती सबैलाई हामीले रिभ्यू गरेका छौँ, तिनको एनालाइसिस गरेका छौँ र बेस्ट चिजलाई चाहिँ हामीले प्र्याक्टिस गर्ने कोसिस गरेका छौँ। र सङ्घीय ढाँचामा हाम्रो तीन तहको सरकारभित्र बसेर कसरी यो कृषि अनुसन्धानलाई किसानमुखी र स्थानीय सरकारमुखी बनाउने भन्ने कुरामा पनि हामीले रणनीतिक परिवर्तन गरेका छौँ। अहिले कृषि अनुसन्धान प्रसार र कृषि शिक्षामा काम गर्ने सबै स्टेक होल्डरहरूलाई हामीले कसरी समेटेर लिएर जाने भन्ने हिसाबले अहिलेको तपाईँको स्थानीय स्तरमा र प्रादेशिक स्तरमा हामीले चाहिँ यो चाहिँ विज्ञ समूहहरूको प्राविधिक कार्य समूह गोष्ठी भन्छ, जसलाई चाहिँ हामीले चाहिँ त्यहाँ विज्ञहरू, युनिभर्सिटीका विज्ञ प्रोफेसरहरू, कृषि अनुसन्धानका वैज्ञानिकहरू, कृषि प्रसारमा काम गर्ने कृषि विभाग अन्तर्गतका अथवा कृषि ज्ञान केन्द्रका सबैलाई समेटेर स्थानीय स्तरमा पनि प्राविधिक कार्य समूह गोष्ठी गरेका छौँ। भर्खर चाहिँ मैले चाहिँ तपाईँको प्रदेश स्तरमा प्रदेश 1 र प्रदेश 2 मा आफै पनि पार्टिसिपेट गरेर आएको छु र त्यहाँ स्थानीय स्तरमा किसानका समस्याहरू के छन्, सबै सरकारवालाहरू बसेर किसानलाई समेत राखेर कृषिमा भएका समस्याहरू के छन् त्यसलाई प्रायोरिटाइज गरेर 1 देखि 10 सम्म मेन प्रायोरिटीका कुराहरू, त्यसपछि अरू प्रायोरिटीका कुराहरूलाई प्रायोरिटी किसानको समस्याको आधारमा अनुसन्धान गर्ने भन्ने परिपाटी हामी सुरु गर्दैछौँ।
हजुर
त्यसै अनुसार यो स्थानीय तहमा का विभिन्न ठाउँहरूमा र चाहिँ सातवटै प्रदेशमा हामीले त्यस्ता कार्यसमूह गोष्ठीहरू भर्खर सम्पन्न गरेका छौँ।
हजुर,
कार्यसमूह गोष्ठीबाट आएका प्रायोरिटीको आधारमा अब कृषि अनुसन्धान परिषदभित्रका वैज्ञानिकहरूले कृषि अनुसन्धानको लागि प्रस्ताव पेश गर्नुहुन्छ, प्रपोजलहरू लेख्नुहुन्छ, त्यो प्लानिङ गोष्ठी हुन्छ प्रत्येक सातवटै प्रदेशमा। अनि त्यसबाट आएका जो प्रस्तावहरूमाथि अनुसन्धान गरेर वास्तवमा किसानको समस्यामा आधारित कृषि अनुसन्धान हुने एउटा परिपाटी अगाडि बढ्दैछ।
यहाँले प्रयास सुरु गर्नुभएको छ, यो कुरा सकारात्मक कुरा हो। यो कृषि मात्रै नभएर कुनै पनि विषयमा हाम्रो देशको एउटा एकदमै धेरै अब त्यो आवश्यकता पनि छ। मिटिङ र गोष्ठीहरू अत्यन्तै धेरै हुन्छन्। जस्तै कृषि विकास रणनीति बनाउँदा नै 80% भन्दा बढी बजेट चाहिँ गोष्ठीमै सकियो भन्ने पनि आइरहेको थियो, होइन?
एकदमै धेरै गोष्ठी हुन्छन्, ती गोष्ठीमा भएका कुराहरू त्यहाँका फाइन्डिङ्सहरू कृषक कहाँ कसरी पुग्छन् क्या, त्यसको मेकानिजम के छ कि जस्तै गोष्ठी गर्नुहुन्छ ठिक छ, त्यहाँ दुई चारजना कृषक पनि आउँछन् ठिक छ, अगुवा कृषक आउँछन् जो टाठापाठा छन्, जो जान्ने सुन्ने छन् तिनीहरू नै आउने हुन् होइन, तिनीहरूको वास्तविक कृषक कहाँ कसरी पुर्याउनुहुन्छ त्यो चाहिँ यहाँले त्यो पनि केही प्रयास गर्नु। जस्तै यहाँले जुन एउटा रिसर्च गरेर बुक निकाल्नुहुन्छ होइन, त्यो बुक इङ्ग्लिसमा हुन्थ्यो, त्यो कृषकले कसरी पढ्ने, सबैले कृषकले जान्दैन होइन, अहिले चाहिँ प्र्याक्टिस गर्नुभएको छ के अरे नेपाली निकाल्नु भएको छ, यस्ता खालको के कुरा चाहिँ कृषकका पुर्याउँदै हुनुहुन्छ?
हामीले के गरेका छौँ भन्दाखेरि एउटा पाटो मैले प्लानिङ प्रोसेसको तपाईँलाई बताएँ, जो चाहिँ हामी एकदम लो कस्टमा तपाईँको एकदम छोटो समयमा त्यो गरिरहेका छौँ। अर्को पाटोमा के छ भन्दाखेरि हामीले नेपालभित्र रहेर किसानको नाममा अनुसन्धान गर्ने, चाहे त्यो युनिभर्सिटी हो, चाहे चाहिँ एनजिओ हो, चाहे चाहिँ नारका विभिन्न स्टेसनमा काम गर्ने वैज्ञानिक हो, सबैलाई आह्वान गरेर किसानको लागि काम लाग्ने प्रविधिहरू नेपालीमा लेखेर त्यसलाई चाहिँ प्रस्तुतिकरण गराएर भ्यालिडेट गरेर सरोकारवालाहरूको बिचमा अनि 116वटा प्रविधिहरू चाहिँ कम्पाइल गरेर नेपालीमा, शुद्ध नेपालीमा छापेर गाउँपालिका, नगरपालिका, कृषि ज्ञान केन्द्रमा पुर्याइरहेका छौँ र कि उद्यमी किसानहरूले पनि त्यो लिएर गइराख्नु भएको छ। हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको वेबसाइटमा पनि हामीले राखेका छौँ। कोही हार्ड कपी लिन भनेर हाम्रो महाशाखामा कुनै पालिकाबाट आउनुहुन्छ भने हामीले उहाँलाई दिएका छौँ। अहिलेसम्म 250 पालिकाहरूले लिएर गइसक्नु भएको छ। त्यसै गरेर हामीले के गरेका छौँ भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदले प्रत्येक सोमबार 2 बजेदेखि 4 बजेसम्म वैज्ञानिक समूहहरू बसेको हुन्छ त्यहाँ विभिन्न क्षेत्रका, टोल फ्री नम्बर 1135 मा फोन गरेर किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्ना समस्याहरू सिधै वैज्ञानिकसँग सोध्न सक्नुहुन्छ। त्यो परिपाटी पनि चलाएका छौँ, सुरु गरेका छौँ। त्यसै गरेर हामीले अहिले भर्खरै के गर्यौँ भन्दाखेरि प्याकेज अफ प्र्याक्टिस, संसारका विभिन्न रिसर्च अर्गनाइजेसनहरूको आफ्नो रिकमेन्ड, आफ्नो सिफारिस भएको प्याकेज अफ प्र्याक्टिस, जसलाई कृषि अभ्यास, जसलाई हेरेर किसानले व्यावसायिक खेती गर्न सक्नुहुन्छ, त्यो बनाउनुको निम्ति हामीले विज्ञ टिम गठन गऱ्यौँ। विज्ञ टिमहरूले तयार गरेको प्याकेज अफ प्र्याक्टिसलाई सबै सरकारवालाहरूलाई बोलाएर फेरि भ्यालिडेट गऱ्यौँ, भ्यालिडेसन वर्कसप गऱ्यौँ अस्ति भर्खरै हामीले खुमलटारमा। अब त्यो भ्यालिडेसनमा आएका सम्पूर्ण सुझावहरूलाई समेटेर हामीले चैत वैशाखसम्म तरकारीको एउटा प्याकेज अफ प्र्याक्टिस, सबै कुराहरू त्यसमा लेखेको हुन्छ, फलफुलको प्याकेज अफ प्र्याक्टिस, त्यसै गरेर अन्नबालीहरूको प्याकेज अफ प्र्याक्टिस, त्यसै गरेर हामी अर्को वर्ष फेरि पशुपालन सम्बन्धी प्याकेज अफ प्र्याक्टिस तयार गरेर किसानको निम्ति त्यो चाहिँ हामी किसानको हात हातमा पुगोस् भनेर चाहिँ हामी त्यो डिजाइन गरेर अगाडि बढाउँदैछौँ। त्यो माग कसरी भयो भन्दाखेरि हामी जब गाउँपालिका नगरपालिकामा त्यो प्रविधि प्रोसिडिङ जुन हामीले भन्यौँ 116वटा प्रविधि कम्पाइल गरेको, त्यो ह्यान्डओभर गर्दाखेरि मेयर साहबहरूले भन्नुभयो कि हामीलाई किसानको हात हातमा दिने खालको त्यस्तो खालको प्रविधि अभ्यास चाहियो जो चाहिँ हामी किसानलाई बाँड्न सकौँ भन्नुभयो। त्यसैलाई आधार मानेर हामीले संसारका अन्य रिसर्च अर्गनाइजेसनहरूमा के प्र्याक्टिस हुन्छ भन्ने कुरालाई एनालाइसिस गर्दै हामीले पनि त्यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ प्याकेज अफ प्र्याक्टिस तयार गरेर किसानको हातमा त्यो पुस्तक किसानले पनि युज गर्न सक्नुहुन्छ, त्यो ज्ञान केन्द्र र विज्ञ केन्द्रमा बस्ने प्राविधिकहरूले एज अ स्रोत बुकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, पालिकाभित्र रहेको कृषि विकास शाखाले प्रयोग गर्न सक्छ स्रोत बुकको रूपमा, त्यो हामी बनाउँदैछौँ। त्यसै गरेर हामीले व्यावसायिक किसानहरूको लागि, उद्यमी किसान र बेरोजगार युवाहरूको लागि आवासीय तालिमहरू पनि चलाइरहेका छौँ। यो वर्ष नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न स्टेसनले 300 भन्दा बढी युवा किसानहरूलाई चाहिँ विभिन्न विधाहरूमा आवासीय तालिमहरू 15 दिनका 10 दिनका लामा तालिमहरू चाहिँ वैज्ञानिकसँग बस्ने, वैज्ञानिकसँगै सिक्ने, वैज्ञानिकसँगै बस्ने र कुनै विधामा, कुनै एन्टरप्राइजमा, कुनै उद्यममा स्किल्ड भएर सर्टिफिकेटसहित जाने खालको तालिमहरू, गुणस्तरीय तालिमहरू हामी सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म 3टा तालिमहरू सम्पन्न भइसकेका छन् विभिन्न ठाउँमा, ती निरन्तर सञ्चालन हुने क्रममा छन् र त्यसबाट उत्पादन भएका युवाहरूमाथि यदि राज्यले लगानी गर्छ भने अवश्य पनि कृषिमा परिवर्तन हुन सक्छ। हामी यो कोटालाई प्रत्येक वर्ष बढाउँदै जान्छौँ। यसलाई हामीले चाहिँ एउटा रेगुलर कार्यक्रमको रूपमा पनि ल्याएका छौँ। त्यसै गरेर हामीले समग्र कृषि अनुसन्धान प्रणालीलाई कसरी चाहिँ विकास गर्ने भनेर त्यसको नीति निर्माणमा पनि काम गरिरहेका छौँ। राष्ट्रिय कृषि अनुसन्धान प्रणाली जसभित्र कृषि अनुसन्धान गर्ने संस्थाहरू, कृषि शिक्षा दिने संस्थाहरू र प्रसारमा काम गर्ने संस्थाहरू एउटै बास्केटभित्र बसेर काम गर्नेछन्। त्यहाँबाट आएको प्रविधिलाई सरल भाषामा किसान समक्ष पुर्याउनेछन्। त्यस्तो खालको एउटा चाहिँ ड्राइभिङ गर्ने खालको कृषि अनुसन्धान प्रणाली प्रत्येक कन्ट्रीहरूमा हुन्छ।
त्यसैले नेपाल कृषि अनुसन्धान परिषदले लिड गर्ने हिसाबले हामीले त्यस्तो खालको राष्ट्रिय कृषि अनुसन्धान प्रणाली सङ्घीय ढाँचामा राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको नीति पनि तयार गर्दैछौँ। यदि त्यो नीति पास भएको खण्डमा यो देशभित्र छरिएर रहेका अनुसन्धानहरू किसानको पक्षमा, उद्यमी किसानको पक्षमा, पालिकाको पक्षमा आउनेछन् भन्ने हामीले विश्वास गरेका छौँ। हामीले नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न स्टेसनहरूले 20,000 भन्दा बढी किसानहरूसँग सहभागितामूलक अनुसन्धान गरेको छ, अहिले पनि गरिराखेको छ। प्रविधि कृषि अनुसन्धान केन्द्र ल्याबबाट निस्किएका प्रविधिहरूलाई यो ठिक छ कि छैन भनेर हामी ती प्रविधिहरूलाई किसानको खेतमा भ्यालिडेट गर्छौँ, किसानसँग त्यसलाई प्रमाणीकरण गराउँछौँ। त्यस्तो खालको सहभागितामूलक अनुसन्धानलाई अझै व्यवस्थितीकरण गर्दै देशका प्रत्येक जिल्लाहरूमा चाहिँ यस्ता सहभागितामूलक अनुसन्धानहरू जाओस् भन्ने हिसाबले नेपाल कृषि अनुसन्धान परिषदले त्यसमा पनि वर्कआउट गरेको छ र ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रहरूलाई पनि यो चाहिँ बाह्य अनुसन्धान स्थलको रूपमा विकास गर्दै अनुसन्धानबाट आएका चिजहरूलाई सिधै किसानलाई हस्तान्तरण गर्ने खालको परिपाटी को व्यवस्था गर्नको निम्ति त्यसमा पनि हामीले वर्कआउट गरेका छौँ, काम सुरु गरिसकेका छौँ। विभिन्न कामहरू भइरहेका छन्।
भइरहेका छन्।
तर के छ भन्दाखेरि हाम्रो कस्तो खालको संस्कार बनिसक्यो भने यदि कसैले कुनै उसले काम गरेको छ भने पनि त्यसलाई चाहिँ होइन यो पनि त्यस्तै खालको भनेर अति हल्का तरिकाले एकदमै मिहिनेत गरेर हामीले कुनै पनि इन्टरनेसनल स्ट्यान्डर्डभन्दा कमी खालको काम गरेका छैनौँ।
ठिक छ, त्यही हामीलाई पनि चासो के भने हामीले पनि यो कुराकानी किन गरिरहेछौँ भने काम एकदमै राम्रो भइरहेको देखिन्छ, पढ्दाखेरि राम्रो लाग्छ होइन, कृषकहरूकहाँ गएर जो योसँग सम्बन्धित हुनुहुन्छ उहाँसँग कुरा राम्रो लाग्छ, तर आउटपुट आइरहेको छैन क्या त्यो अनुसार नि। अब एउटा कुरा नि, जस्तै यहाँले भनेअनुसार स्थानीय तहहरूसँग यहाँहरूको सहकार्य धेरै भइरहेको छ, किनभने अब कृषकसँग प्रत्यक्ष त जान सकिँदैन होइन, त्यस कारणले नै स्थानीय सरकार चाहिएको हो होइन। स्थानीय तहसँग काम भइरहेको छ, त्यो स्थानीय तहले पनि कृषकसँग चाहिँ यहाँहरूको यो अनुसन्धानलाई, यहाँहरूको यो प्रयासलाई पुर्याइरहेको छ भनेर मोनिटरिङ गर्ने यहाँहरूसँग मेकानिजम चाहिँ के हुन्छ? जस्तै कृषकले पाए कि पाएन, एउटा दूर दराजमा बस्ने कृषकले पाए कि पाएन, कसरी यहाँले थाहा पाउनुहुन्छ, के छ
हेर्नुहोस्, हामी दुईटा मोडालिटीमा काम गरिरहेका छौँ। उद्यमी किसान जो चाहिँ एकदम अलि ठुलो कमर्सियल किसान हो, उहाँको एक्सेस सिधै कृषि अनुसन्धान स्थलहरूमा पनि छ, कृषि अनुसन्धान केन्द्रमा पनि छ।
त्यसमा समस्या भएन।
तर जो अलि सानो खालको किसान हुनुहुन्छ, मार्जिनलाइज किसान हुनुहुन्छ, उहाँहरूलाई पनि हामी कृषि ज्ञान केन्द्र मार्फत, कृषि विकास शाखा पालिका मार्फत हामीले पुर्याउने कोसिस गरिराखेका छौँ। हामीले पनि हेरिरहेका छौँ, विभिन्न ठाउँमा स्याम्पलिङ गरेर हेरिरहेका छौँ। तपाईँले अहिले भन्दै हुनुहुन्छ कि कृषिमा परिवर्तन आयो, कृषिमा धेरै परिवर्तन आएको छ। हेर्नुहोस् न, हेर्न सक्नुपर्ने हुन्छ त्यसलाई। तपाईँ अलिकति सानो छँदाखेरि आलुको अहिले हाम्रो आलु राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमले यो देशभित्र तपाईँको आलुमा यत्रो ठुलो खालको काम गरिराखेको छ। आलु नेपालमा हेर्नुहोस्, पहिला देख्नलाई गाह्रो हुन्थ्यो भने अहिले सबैले आलु पाइराखेको छ। तरकारीको केसमा हेर्नुहोस्, पहिला कति इम्पोर्ट हुन्थ्यो, अहिले तरकारी चाहिँ नेपालमा छ। यदि तपाईँले डेटै हेर्नुभयो भने नेपालको पश्चिम क्षेत्रबाट कपुरकोट, सल्यानदेखि लिएर यता रुपडिया हुँदै चाहिँ तपाईँको इन्डियातिर जान्छ तरकारी। त्यसै गरेर यता पूर्वबाट पनि सिधुवादेखि लिएर यता धनकुटादेखि जान्छ। यता बिचमा पनि तपाईँको पाल्पा, गुल्मी, अर्घाखाँची यताको कोरिडोरबाट पनि इन्डियामा तरकारीहरू जान्छ, फलफुलहरू पनि जान्छ। तर चाहिँ के छ भन्दाखेरि तपाईँको त्यसको कुनै रेकर्ड र देखाउने काम हामीले सकिरहेका छैनौँ। पहिला पहिला तपाईँको सबै किनेर खाने ठाउँबाट अहिले गइरहेका छ। यदि हेर्नुभयो भने तपाईँले जुलाईदेखि अथवा असारदेखि मङ्सिरसम्म नेपालको पहाडी क्षेत्रमा उत्पादन भएका तरकारीहरू इन्डियाको बजारमा पनि पुगिरहेको छ। करोडौँको तरकारीहरू त्यहाँ गइरहेको छ, करोडौँका हाम्रो एग्रिकल्चर कमोडिटीहरू त्यहाँ गइरहेका छन्। यो कृषि अनुसन्धानको प्रतिफल हो। कृषि अनुसन्धान नभएको भए, यो देशमा कृषि अनुसन्धान नभएको भए तपाईँ परिकल्पना गर्नुहोस्, यो तपाईँको अहिले भन्दाखेरि बडा सजिलो छ, केही पनि गरेन भन्ने, तर यो जे पनि भइराखेको छ हो, अवश्य पनि अनुसन्धानले मात्रै कृषिमा परिवर्तन ल्याउँछ भनेर ग्यारेन्टी गर्न किन सकिन्न भने त्यो एउटा बिउ क्वालिटी गुणस्तरीय जात छ भने त्यसको लागि चाहिने मल, त्यसको लागि चाहिने सिँचाइ, त्यसको लागि चाहिने बजार व्यवस्थापन, त्यसका विभिन्न पाटाहरूलाई गर्नुपर्छ, अनुदान दिनुपर्छ, सब्सिडाइज गर्नुपर्छ, बिमाको व्यवस्थाको कुराहरू छ, बजारको ग्यारेन्टी गर्नुपर्छ।
बजारको ग्यारेन्टी गर्नुपर्छ राज्यले।
केवल कृषि अनुसन्धानले नेपालमा जति एकदम मिनिमम लेभलमा कृषि अनुसन्धानमा लगानी संसारका कुनै कन्ट्रीमा छैन।
होइन, नभएको भन्न मिल्दैन, केही भएको छ परिवर्तन, त्यसमा त कुनै दुई मतै भएन। तर जुन हिसाबले सरकारले या अरू क्षेत्रले कृषि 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 भन्दैछन् त्यो अनुसार चाहिँ अलिकति स्लो भयो कि भन्ने मात्रै हाम्रो जिज्ञासा। र अर्को कुरा नि, यो हामीले जति पनि परिवर्तनहरू देखिरहेछौँ त्यो परिवर्तन अलिकति दूर दराजमा रिमोट एरियामा पुगेको छ त? त्यो होइन, अब हामीले हेर्नुपर्ने त्यो हो नि, होइन र?
डेफिनेटली म संसारका विभिन्न कन्ट्रीमा घुमेको छु, चाहे त्यो तपाईँको विभिन्न कन्ट्री, डेभलपिङ कन्ट्री अथवा डेभलप कन्ट्रीको कुरा गर्नुहोस्। हामीले जुन स्तरमा लगानी गरेका छौँ कृषि अनुसन्धानमा, जुन खालको हामीले सेवा र सुविधा वैज्ञानिकहरूलाई दिएका छौँ, लडाइँमा पठाउने अनि उसलाई बन्दुक नदिने हो भने त्यो मान्छेले लडाइँ लडेर जित्ला कि नजित्ला, उसलाई हतियार नदिने हो भने लडाइँ लडेर जित्ला कि नजित्ला, त्यस्तै खालको यहाँ छ। हेर्नुहोस्, एकजना वैज्ञानिकलाई एक ठाउँ बसालिदिएर ल तैँले सबै कुराहरू दिनुपर्छ, उसका कहीँ समस्याहरूसँग चाहिँ यसका समस्याहरूसँग त्यो पनि त हुनु पर्यो नि। तर हामी के भनिराखेका छौँ भन्दाखेरि एकजना मान्छेलाई नियुक्ति गरेर कुर्सीमा बसालिदिने अनि तैँले सबै किसिमको प्रविधि दे, त्यसको लागि चाहिने ल्याबोरेटरीको व्यवस्था चाहियो, त्यसलाई चाहिने विभिन्न खालका केमिकल्सदेखि लिएर विभिन्न खालका रिसर्च इक्विपमेन्टका कुराहरू छ, त्यसलाई मोरल्ली पनि त्यसलाई चाहिँ सपोर्टको कुराहरू छ, उसका फ्यामिलीकल इस्युजहरू छन्, ती सबै कुराहरूलाई कसरी मिनिमाइज गरिदिएर एकजना वैज्ञानिकलाई प्रस्फुटित गरेर उसबाट प्रविधिहरू निकाल्ने, उसलाई वास्तविक वैज्ञानिक बनाउने, त्यतातिर पनि हामीले सोच्नु पर्यो नि त। त्यो वैज्ञानिकलाई गाली गरेर थिचार्दै राखेर अनि एउटा सिम्पल एकजना विदेशको हिसाबले यदि हामी जतिको लेभलको मान्छे कुनै बाहिर कन्ट्रीमा जाने हो भने हामीले छोडेरै आएको आइएनजिओहरूमा पनि जाने हो भने तपाईँको त्यसको भ्यालु कति छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। तर हामीले उसलाई कुन अवस्थामा राखिराखेका छौँ त्यहाँ पनि एउटा पाटो छ। तर के छ भने यो भन्न खोजेको होइन मैले, हाम्रो देशको समस्याहरू पनि छ, यति मात्रै वैज्ञानिकलाई गाली गरेर मात्रै पुग्दिनँ भन्न खोजेको हो। तर पनि मैले देखिराखेको छु हाम्रा वैज्ञानिकहरूले एकदम मिहिनेत गरेर काम गर्नुभएको छ, तर त्यसलाई ठाउँमा पुर्याउनु पर्ने जरुरी छ, त्यसलाई प्याकेजिङ गरेर किसानको पक्षमा लिएर जाने काम गर्नुपर्ने जरुरी छ, ल्याकिङ त्यहाँनिर छ, तर त्यसमा हामी अहिले काम गरिरहेका छौँ।
हो, ल्याकिङ त्यहाँनिर देखिरहेछ, वर्कआउट भइरहेछ,
अलि व्यवस्था परिवर्तन भएसँगै हामीले पनि परिवर्तन आफूलाई गरेका छौँ र सङ्घीय ढाँचामा हामीले पनि कसरी किसानको पक्षमा, पालिकाको पक्षमा, स्थानीय सरकार र तपाईँको स्टेट प्रोभिन्स लेभलको पक्षमा हामी कसरी काम गर्ने भनेर चाहिँ हामी हाम्रो अनुसन्धान सङ्घीय केन्द्रीय सरकार अन्तर्गत भए पनि हामीले तलैसम्मका पाटाहरूलाई हेरेका छौँ, अझै त्यसलाई परिष्कृत गर्दै लिएर जाने कोसिस गरेका छौँ।
प्रयास गरिरहनु भएको छ। जस्तो यहाँ दुईवटा कुरा देखियो ल्याकिङ, एउटा पोलिसीमा होइन, हाम्रा नीति नियम नै होइन, एउटा अर्को चाहिँ बजेट होइन त। अब पोलिसी त्यो खालको यहाँहरू बनाउँदै हुनुहुन्छ होइन, प्लानिङ गर्दै हुनुहुन्छ, भइरहेछ काम भन्नुभयो यहाँले होइन, भनेपछि बजेट पनि कम छ, बजेट पनि गभर्मेन्टले अलिक छुट्याउनु पऱ्यो, यहाँको आशय त्यो हो होइन।
डेफिनेटली एक्ज्याक्टली। यदि हामी ठुलो परिकल्पना गर्छौँ भने त्यो अनुसारको रिसोर्सफुल, मैले भनिराखेको छु, एउटा मात्र नेपालको कृषि अनुसन्धान परिषद यस्तो छ जहाँ तपाईँको कृषि प्रविधि प्रसार निर्देशनालय छैन। संसारका युनिभर्सिटीहरूमा देख्नुहोस्, अन्य रिसर्च अर्गनाइजेसनमा हेर्नुहोस्, प्रसार निर्देशनालय हुन्छ जसले नेसनल लेभलमा कोअर्डिनेट गरेर निक्लिएका प्रविधिहरूलाई एकीकृत रूपबाट ठाउँ ठाउँमा पुर्याउँछ। तर हामीसँग त्यो छैन, त्यो बनाउन जरुरी छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो कृषि प्रसार निर्देशनालय बनाउन जरुरी छ। जुन कृषि प्रसार निर्देशनालयले कृषि विभागका निर्देशनालयहरू र कृषि र वन विश्वविद्यालयको निर्देशनालयहरूसँग, प्रसार र प्याकेजिङ निर्देशनालयहरूसँग कोअर्डिनेट गर्दै त्यस्तो खालको प्रविधिहरू जो किसानको लागि काम लाग्ने छन् अथवा किसानको जीवनस्तरमा तुरुन्तै इम्प्याक्ट लाउने खालका छन्, तिनलाई प्याकेजिङ गरेर एउटा चाहिँ सहभागितामूलक अथवा तपाईँको कोअर्डिनेटेड वेमा हामी जान सक्छौँ। त्यसमा हामीले वर्कआउट गर्दैछौँ, नीति लेभलमा हामीले बनाएका छौँ र राष्ट्रिय कृषि अनुसन्धान प्रणाली नीति जब पास हुन्छ त्यसपछि यी समस्याहरू आफै समाधान हुन्छन् भन्ने हामीले आशा राखेका छौँ।
हजुर हजुर, धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद मौका दिनुभयो। यो समग्र हाम्रो कृषि अनुसन्धान परिषदले परिवर्तित रूपमा गरेका कामहरू र किसानको लागि हामीले जो सूचना दिनुपर्ने थियो त्यो दिनको लागि समय दिनुभएकोमा धन्यवाद।
दर्शक महानुभावहरू, हो समस्या नभएको विषय क्षेत्र त कुनै पनि छैन, कृषिमा पनि छन्, भइरहेका छन् प्रयासहरू ती समस्या समाधान गर्ने। ती प्रयास गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हामी चुक्यौँ भने, कहिलेकाहीँ हाम्रा कमजोरी भयो भने त्यसको परिणाम सोचे जस्तो नआउन सक्छ भनेर सचेत गराउने काम हामी सञ्चारकर्मीहरू गर्ने गर्छौँ, सञ्चार माध्यमहरू गर्ने गर्छौँ। आज पनि हामीले त्यही दोहोऱ्यायौँ। आशा गरौँ सकारात्मक सन्देश हामीले यसै गरी प्रवाह गर्न पाउनेछौँ फेरि पनि। आजलाई छुट्टिन्छौँ, समय सकिन आँट्यो।
साप्ताहिक कार्यक्रम हो, फेरि आउँछौँ हामी। हामी हिजो आज सामाजिक सञ्जालहरूमा पनि छौँ, युट्युब लगायत सञ्जालहरूमा यहाँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।